यो राजाको चर्चा र राजावादीहरूको चर्चा व्यापक छ, किन यो चर्चा बढिरहेछ?
गणतन्त्र नेपाल बनिसके पछाडि नेपाली जनताले जुन महसुस गर्नु पर्थ्यो नि हैन, त्यो गर्न सकेनन् के।
बलात्कारीको हकमा अझ बढी मृत्युदण्ड नभए पनि आजीवन कारावास के।
अझ पनि नीति निर्माण तहमा जसरी महिला पुग्नुपर्ने त्यो नपुगिरहेको तितो अनुभूति अहिले पनि छ।
पदाधिकारीमा लाँदैमा महिलाहरूको नेतृत्व विकास हुन्छ भन्ने कुरा पनि होइन। हुन त समग्रमा महिलाहरूलाई चाहिँ नि सहभागिता गराउनुपर्छ।
आज चाहिँ संसदमा भित्र एक तिहाई चाहिँ महिलाको प्रतिनिधित्व हुनुपर्ने मन्त्रीमण्डलमा भनेका छन्, महिला कहाँ पुगेका छन्? भनाइ र गराई एकै छैन के।
क्षमता भएको पुरुष पछाडि बसेर महिलालाई अगाडि सारेर मेयर बनाए नि हुन्छ नि।
अहिले हाम्रो नेतृत्वको सोचलाई हेर्दाखेरि के देखिन्छ?
अब नेतृत्वको सोच हरेक पार्टीभित्र एउटा बहस चलेको छ कि,
किन भन्दाखेरि चाहिँ
यसमा त सबभन्दा बढी अवरोधकको रूपमा नेकपा एमालेकै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली रहनुहोला कि भन्ने आशंका छ।
होइन, मलाई चाहिँ यदि केपी ओली यो चाहिँ एक तिहाई महिला सहभागिता गर्ने कुरामा पोजिटिभ नभइदिएको भए त्यो सम्भावना थियो होला र?
शेखर दाईले पनि स्वीकार्नु भएको छ कि।
33% खोइ मन्त्री परिषदमा भनेर प्रश्न उठाउन चाहिँ बज्रित छ भन्छन्,
त्यस्तो त हामीले भेटाएका छैनौँ होइन। अहिले अब कतिपय त्यस्तो खै अहिलेसम्म त हामीले कुरा उठाएकै छौँ।
कुरा उठाए कि कारबाहीमा परिन्छ भन्छन्। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी महिला अधिकार, समानता र महिला सशक्तिकरणको विषयमा आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। अहिले सन्दर्भ रहेको छ 115औं अन्तर्राष्ट्रिय महिला दिवस। यो दिवस मनाइरहँदा नेपालमा महिला अधिकारको क्षेत्रमा प्राप्त उपलब्धि र यसका चुनौतीहरू कस्ता देखिन्छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला हुनुहुन्छ। उहाँ महिला सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि र पूर्व सांसद पनि हुनुहुन्छ। र यसै गरी आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य टुका भद्र हमाल हुनुहुन्छ। उहाँ अखिल नेपाल महिला सङ्घको अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ र पूर्व सांसद पनि हुनुहुन्छ। उहाँहरू दुवैजनासँग हामी यो प्राप्त उपलब्धिलाई रक्षार्थ र थप अबको आवश्यकता के देखिन्छ जान्ने प्रयास गर्नेछौँ। हामी सबभन्दा पहिला कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलासँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हामी अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा छ नि, व्यवस्था परिवर्तन भयो तर अवस्था अझै फेरिएन भन्ने अवस्थामा अहिले हामी छौँ या छैनौँ?
छौँ।
केमा चाहिँ
व्यवस्थाले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल स्थापना पनि भयो हैन। गणतान्त्रिक नेपालको पहिलो महिला राष्ट्रपति पनि पायौँ हामीले, प्रधान न्यायाधीश पनि पायौँ हैन। आँकडामा हामी माथि भयौँ। अवस्था र स्थिति हेर्दा चाहिँ अझै पनि बर्बरता, शोषण, दमन, अशिक्षा, हिंसा, बलात्कारका घटना घटिरहेछन्। अझ पनि नीति निर्माण तहमा जसरी महिला पुग्नुपर्ने त्यो नपुगिरहेको तितो अनुभूति अहिले पनि छ।
गणतन्त्रमा पनि यस्तो हुन्छ र भनेको अझै शोषण, दमन, बलात्कार।
अब हुने रहेछ यो संरचना। मेन कारण चाहिँ के छ भने किन यो भइरहेछ भन्दै गर्दा चाहिँ अहिले पनि हरेक संरचना पितृसत्तात्मक संरचना छ। अहिले पनि हरेक पार्टीको प्रमुख व्यक्ति लिडर हैन, कसैले अध्यक्ष भन्छन्, कसैले सभापति, त्यो निर्णय गर्ने तहमा पनि कुनै पार्टीभित्र महिला चाहिँ अध्यक्ष र सभापति छ भन्ने अवस्थामा छैन। अहिले पनि संविधानले दिएको 33% त्यहीलाई चाहिँ समानुपातिकबाट पुर्याउने प्रतिशतको आँकडा देखाउने प्रवृत्ति कायमै छ। र यसले गर्दा चाहिँ महिलाहरूको अझ दूरदराज, म त धेरैचोटि कर्णाली पनि पुगेको छु हैन। अहिले पनि उनले चाहिँ संविधानमा के अधिकार लेखिया छ, संविधानको धारा 38ले समानताको कुरा गर्छ, कुनै जाति, लिङ्ग, धर्म, संस्कृति हैन के को आधारमा विभेद गरिने छैन भनेको छ। के आज त्यो छ त? छैन नि त। आज चाहिँ विकट दूरदराजको महिलाहरू मधेसमा जानुहुन्छ भने दाइजो प्रथा, बोक्सी प्रथाबाट प्रताडित छन्। सुदूरपश्चिम र कर्णालीमा जाँदा अहिले पनि छाउपडी प्रथा सकिया छैन हैन। आज पनि घाँस र दाउरा मलको भारीले महिलालाई किचेकै छ। अधिकार कागजमा छ, व्यवहारमा कार्यान्वयन चाहिँ नभइरहेको। मेची महाकाली यात्राबाट पनि म फर्किएको छु, लामो यात्राबाट। म अहिले पेसागत बुद्धिजीवी विभागको प्रमुख पनि छु। हामीले सातै प्रदेशमा संविधान संशोधनको आवश्यकता र चुनौती भन्दै गर्दा महिलाको अधिकार मौलिक हकको रूपमा जुन धेरै अधिकारहरू आए, कार्यान्वयन अवस्था चाहिँ फितलो भयो भन्ने गुनासो चाहिँ मैले पाएँ।
भनेपछि निष्कर्ष चाहिँ व्यवस्था फेरियो तर अवस्था अझै फेरिएन।
अवस्था फेर्यो।
तर हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक समारोहमा भन्नुभएको छ यो गलत हो, व्यवस्था फेरियो अवस्था फेरिएन भनेर यो नारा लगाउनु र भाषण गर्नु गलत हो, कहाँ छैन फेरिएको भनेर उहाँ त चुनौती दिइरहनु भएको छ पब्लिकलाई।
यो चुनौती भन्दा पनि 115औं हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेछौँ होइन। नारा हेर्दा त सबै महिला बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्छ कि होइन। अधिकार त संविधानमा राम्रै लेखिया छ नि त, तर अधिकार सबैले किन पाएनन् होइन। समानताको कुरा गर्ने हो भने हाम्रो सम्माननीय प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, महिलाहरू कहाँ प्रधानमन्त्री कार्यकारिणी अधिकार सहितको कहाँ त्यहाँ पुगेका छन् त होइन। आज चाहिँ संसदमा भित्र एक तिहाई चाहिँ महिलाको प्रतिनिधित्व हुनुपर्ने मन्त्रीमण्डलमा भनेका छन्, महिला कहाँ पुगेका छन् होइन। त्यस कारणले गर्दा चाहिँ यो भनाइ र गराइ एकै छैन कि, बेग्लै छ। यसो सम्झिन्छु म, अनि यो चाहिँ धेरै सङ्घर्ष गरेर हामीले अधिकार पाएका हौँ। भोटिङ राइट पनि महिलालाई थिएन, समान कामको लागि समान जाला, 8 घन्टा काम 8 घन्टा विश्राम आराम भनेर संयुक्त राज्य अमेरिकाबाट श्रमिक महिलाले सुरु गरेको आन्दोलन हो कि होइन। आजको दिन त खुसीको दिन हुनुपर्ने होइन, एक दिन त हामी रमाउँछौँ, तर समग्र रूपमा उनको आर्थिक अवस्था, शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था होइन, हरेक यो समाज सोसाइटीले हेर्ने दृष्टिकोण, अहिले भएको लैङ्गिक विभेद होइन, असमानता। अहिले के भएछ भनेपछि अहिलेको हाम्रो मुद्दा चाहिँ जेन्डर इक्वालिटी होइन कि, महिलाको समान अधिकारको कुरा होइन कि, जेन्डर इक्विटी हो, लैङ्गिक समताको कुरा हो। एउटा महिलालाई पुरुषलाई चाहिँ सँगसँगै कुद भन्ने, तर भारी बोकिरहेकी होइन, एकतिर बच्चा एकतिर दाउरा बोकिरहेको महिला र खुल्ला आकाशमा हिँडिरहेको पुरुषलाई संविधानले तँलाई चाहिँ अंश र वंशको अधिकार दिएको छ, सँगै कुद भनेर कुद्न सक्छ र?
ए,
त्यस कारण शिक्षा, स्वास्थ्य, रोजगार हरेक क्षेत्रमा महिलालाई अवसर दिनु परेको। त्यस कारण अहिलेको हाम्रो मुद्दा जेन्डर इक्विटी हो,
जेन्डर इक्वालिटी होइन, तर यसपटकको नारा चाहिँ सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने छ अघि।
इक्वालिटी हो। हजुर,
यो हरेक वर्ष लगाइने अन्तर्राष्ट्रिय नारा र राष्ट्रिय नारा फरक फरक हुन्छ होइन। अब यहाँ भन्नुहुन्छ इक्वालिटी होइन इक्विटी भन्नुहुन्छ। अहिले हाम्रो नेतृत्वको सोचलाई हेर्दाखेरि के देखिन्छ? यो प्राप्तिको लाइनमा देखिन्छ?
अब नेतृत्वको सोच हरेक पार्टीभित्र एउटा बहस चलेको छ कि संविधानले अधिकार दियो होइन, नीति निर्माण तहमा एक तिहाई महिला पुर्याउनु पर्ने। आज यसो आँकडा हेर्दा चाहिँ प्रतिनिधि सभामा 34% रहेछन्, प्रदेश सभामा 36 होइन, पेरिफेरी स्थानीय तहमा 41% पुगेका रहेछन् कि। त्यो पुगेको बाटो हेर्नुहोस् न, समानुपातिकबाट पुगेका छन्। अझ चाहिँ यता मेयर उपमेयर भन्दा पनि अध्यक्ष उपाध्यक्ष होइन उपमेयर धेरै पुग्दा रहेछन्।
अनि ओडामा सदस्य मात्रै
अनि वडामा चाहिँ सदस्य वडाध्यक्ष पनि अवस्था रहेनछ कि आँकडालाई हेर्ने हो भने। त्यस कारणले गर्दा यो बोल्नुभन्दा पनि चाहिँ तथ्याङ्कले बोल्ने होला नि त, परिणामले बोल्ने होला नि त। त्यसैले केही भएन भन्ने पनि होइन, केही भएका छन् होइन। मातृ मृत्यु दर घटेको छ, छोरीलाई पढाउनु पर्छ भन्ने कुरा पनि आछ, स्वास्थ्यको अवस्थामा महिलाको पहुँच हुनुपर्छ भन्ने पनि कुरा आछ। महिलाले नीति निर्माण तहमा नलगिकन चाहिँ घोषणापत्रमा राम्रा राम्रा कुरा राखेनन् भने त्यो पार्टीले भोटै पाउँदैन होइन, अगाडि जान सक्दैन भन्ने कुरामा नेता सचेत पनि छन्, राम्रै नारा लगाउँछन्, राम्रै बोली बोल्छन्। तर यथार्थमा चाहिँ जब दिनुपर्ने अवस्था आउँछ त्यो हेर्दै गर्दा हाम्रै पार्टीभित्र पनि प्रतिनिधि सभामा 5 जना महिलाले टिकट पाएछन्, एमालेमा अलिकति बढी होइन, अनि 5 जनाले पाउँछन्।
165मा 5 जनाले पाउँछन्।
अनि महिला भन्छन् कहाँ जित्छन् र महिला हार्छन् भन्छन् कि। त्यस कारणले अहिलेको जुन संविधान संशोधनको इस्यु आइरहेछ नि, म चाहिँ सातै प्रदेशमा पुगेर आएको छु, सबैजनाले के भनेका छन् भने अहिलेको निर्वाचन प्रणालीलाई चेन्ज गरेर महिला महिलाबिच प्रतिस्पर्धा हुने गरी चाहिँ क्षेत्र आरक्षण गरौँ, महिला नै जित्छन्, महिला महिलाबिच प्रतिस्पर्धा हुन्छ केही समयलाई 10 वर्षलाई भन्ने पनि बहस चलिरहेछ।
यो बहसमा अहिलेका नेतृत्व सहमत होलान्?
हामीले धेरै ठाउँमा चाहिँ आफ्नै नेतालाई सबै ठाउँमा बोलाएँ मैले विभागबाट, एउटा बहस चाहिँ चलेकै छ। र त्यसै गरिकन हामीले चाहिँ यो स्थानीय तहमा पनि चाहिँ गठबन्धन हुँदा पनि हरेक पार्टीले एउटैलाई टिकट दिँदा पनि महिलालाई दिनुपर्ने होइन, वार्ड अध्यक्ष पनि यति प्रतिशत दिनुपर्ने भनेर चाहिँ एउटा बिल पनि कानुन बनाउने क्रममा चाहिँ गृह मन्त्रालय बिल पनि संसदमा गइरहेछ। त्यो बिल के त्यो चेन्ज हुनुपर्छ, कानुनमै सुधार नभएर आएर त पार्टीले कार्यान्वयन गर्दैनन् भनेर पनि त्यहाँ पनि त्यसबारेमा पनि हामीले डिबेट बहस चाहिँ चलाइरहेछौँ कि।
यहाँले अहिले जुन महत्त्वपूर्ण कुरा गर्नुभयो निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने भन्ने सवालमा, यो महिला महिला बीच त्यो क्षेत्रमा प्रतिस्पर्धा गराउने भन्ने चाहिँ कतिको समय सान्दर्भिक होला त्यो?
यो बहस चलेकै छ, सान्दर्भिक छ, न त कसरी पुर्याउने त यो अङ्गीकार होइन, यो त नेपालको सन्दर्भमा एउटा रोल मोडल नगर्ने हो भने, अनुकरणीय उदाहरण नगर्ने हो भने यो महिला त पुग्नै रहन्छ नि त।
यो विश्वले अङ्गीकार गरेको छ यस्तो अभ्यास कि नेपालको सन्दर्भमा यो अर्को प्रयोग हुन्छ?
अब यहाँ जहाँ जहाँ टिकट दियो ठुल्ठुलै नेताहरू उठे ठाउँमा दिने रहेछ।
तर महिलाले पुरुषलाई
संविधानमा फेरि बाध्यकारी पनि बनाएन नि त, 33% महिलालाई दिने अथवा 25% दिने, कति प्रतिशत दिने, प्रत्यक्षमा उठाउनै पर्ने भनिकन त्यो ऐनमा लेखिदिएको भए 5जना महिलामा त थन्काउने थिएन नि त, टिकट दिन्थे नि त।
होइन, प्रत्यक्षमा सङ्ख्यात्मक चाहिँ बढाउनलाई दबाब दिने होइन, तर महिला महिला प्रतिस्पर्धी बन्ने भन्ने सवालमा छ नि, यो अलिकति झन् खुम्चिएको मन जस्तो हुँदैन यो?
अहिले केही समयलाई मैले भनेको, धेरै समयलाई होइन, एकचोटिलाई
भनेपछि डाक्टर डिला सङ्ग्रौला पनि महिलाको सहभागितालाई नेतृत्वमा बराबरी पुर्याउनलाई अलिकति जातिगत रूपमा पनि जानुपर्छ भन्नेमा लाग्दैन हुन्छ?
म जातिगत रूपमा लागेको छैन। यो देशैभरि बहस गर्दै गर्दा हामीले चाहिँ विज्ञहरू, संविधानविदहरूलाई छलफल गराउँदै गर्दा महिलाहरूले धेरैले यो विकल्प निकालेको।
यो सुझाव आयो होइन,
म त चाहिँ प्रत्यक्षमा लड्न तयार छु होइन।
यो विकल्पको रूपमा आयो।
यो विकल्प मैले भने दोस्रो विकल्प यो छ,
तपाईँले अहिले महिला जातिको लागि छुट्टै निर्वाचन क्षेत्र प्रतिस्पर्धा हुनुपर्छ भन्यो भने
यो उठिरहेछ, महिलाले भनिरहेछन् यो महिला पछाडि परे पुग्ने भएनन् भनिकन पनि यो विकल्प ल्याइरहेछन्,
अर्को विकल्प फेरि आयो भने नि त फेरि अहिले महिला जातिको लागि छुट्टै क्षेत्र हुनुपर्छ भने जस्तै यता जनजातिको लागि छुट्टै प्रतिस्पर्धा, उता दलितको लागि छुट्टै।
त्यो पनि आइरहेछ। त्यो हामीले संविधान संशोधनको कुरा उठाउँदै गर्दा जहाँ चाहिँ दलितको सङ्ख्या बेसी छ होइन, त्यसलाई चाहिँ दलितको क्षेत्र आरक्षण गरिदिउँ, दलित दलितबीच प्रतिस्पर्धा हुन्छ। त्यसै जनजातिको होइन, हरेक वर्ग पछाडि परेको वर्ग, तह र तब्का, मुस्लिम होइन, यी वर्गले त समानुपातिकमा मात्रै गए एउटा सोपिसको रूपमा, प्रत्यक्षमा जनतासँग जोडिन पाएनन् भन्न त्यो मोडल पनि, मोडालिटीको पनि डिबेट भइरहेछ कि।
यही नेतृत्वबाट तपाईँ परिवर्तनहरू कसरी अपेक्षा गर्नुहुन्छ? यो त धेरै वर्ष भइसक्यो, यो नेतृत्वमा त हुँदैन अब भन्ने पनि भोइस त उठिरहेछ नि।
अब यो भन्दा पनि संविधानले एउटा अधिकार दियो, मैले भने जाने बाटो के, जस्तो एक तिहाई महिला त समानुपातिकबाट गइरहेछ नि त, प्रत्यक्षमा जनतासँग जोडिन पाएन, सदनभित्र हुँदा पनि यो समानुपातिक सांसद हो भन्छ क्या मान्छेले, हेर्ने दृष्टिकोण, आँखा, बजेट दिँदै दिँदैन। जबसम्म महिलाहरू प्रत्यक्ष जनतासँग जोडिँदैनन् तबसम्म चाहिँ महिलाहरूलाई नेतृत्व चाहिँ स्थापित र विकसित हुँदैन कि। त्यस कारणले गर्दा चाहिँ हेर्दा चाहिँ तपाईँले भने जस्तो दक्षिण एसियामा उच्च देखियो होइन, प्रतिनिधित्व पनि धेरै राम्रो देखिया छ, तर कहाँ छन् त समानुपातिकबाट पुगेका महिला? अहिले के प्रत्यक्षबाट जनताको जनप्रतिनिधि भएर काम गर्न पाएछन् त? छैनन् नि त।
अबको तपाईँहरूको लडाइँ भनेको दलभित्र प्रत्यक्ष निर्वाचनमा महिलाको उम्मेदवारको बराबरीमा हुनेछ कि यो एउटा
दुईटै लडाइँ छ। एउटा चाहिँ हाम्रो चाहिँ अब 84को निर्वाचन आइरहेछ होइन, स्थानीय तहमा महिलालाई चाहिँ जुन 41% भनेका छौँ अहिलेको रिजल्टले, त्यसमा पनि हामीलाई प्रमुखमा दिनु पर्यो, वार्ड अध्यक्षमा दिनु पर्यो, सदस्यमा त थुपार्ने होइन। दोस्रो चाहिँ यो प्रदेश र सङ्घमा पनि प्रत्यक्षमा दिनु पर्यो कि। एउटा प्रत्यक्षमा तपाईँले भने जस्तो पुरुषसँगै प्रत्यक्षमा एक तिहाई महिलालाई टिकट दियो होइन। यदि महिलाको सङ्ख्या बढाउने हो भने एउटा विकल्पमा आएको छ, क्षेत्र आरक्षण गरेर भने जात जातिलाई लैजाऊ होइन, यो चाहिँ विकल्पबाट पनि महिलालाई अगाडि लैजान सकिन्छ भन्ने हो। दोस्रो के छ भनेपछि महिलाहरू चाहिँ नीति निर्माण तहमा पुग्दैमा समग्र दूरदराज बस्तीमा रहेका महिलाको आर्थिक, सामाजिक, राजनीतिक होइन, शैक्षिक अवस्था माथि आउँछ भन्ने छैन नि त। आज पनि अधिकांश महिलाहरू चाहिँ आज घरको चुला चौकामा व्यस्त छन् कि उनले गरेको 16 घन्टाको कामको मूल्य मागिरहेछन्, त्यसको के मूल्याङ्कन भएको छ र? छैन नि त। आज पनि चाहिँ शिक्षाको क्षेत्रमा छोरी पढाउनु पर्छ भन्ने भावना त आएको छ, तर तराईमा जानु भने पनि शिक्षा दिनुपर्छ भन्दा पनि दाइजो दिनुपर्छ भन्छन् के। त्यो सोचलाई हामीले बदल्न सक्यौँ त? छोयो कार्यक्रमले?
किन नसकेको
छोएन नि त। आज पनि समाजमा किन विभेद छ त? आज 4 वर्षकी बालिका किशोरीदेखि 71 वर्षकी महिलामाथि बलात्कार र हिंसा हुन्छ। मानव सभ्यता चाहिँ बढ्दै जाने, तर जघन्य अपराधको घटना चाहिँ नघटिने हो भने अनि यसले के परिणाम दिन्छ त? समाज कहाँ धाछ त?
यो चाहिँ?
हेर्ने दृष्टिकोण किन चेन्ज हुँदैन त? त्यस कारणले गर्दा चाहिँ आजको दिन खुसीको दिन पनि हो, आजको दिन चाहिँ कार्यान्वयन गराउने भनेर दबाबको दिन पनि हो।
जस्तो महिलाहरू कहाँ सुरक्षित कहाँ असुरक्षित भन्ने प्रश्न पनि निकै उठिरहेको छ होइन? घरभित्रै असुरक्षित, पार्टीभित्रै असुरक्षित, स्कुलभित्र असुरक्षित, कलेजभित्र असुरक्षित, चुनौती त यत्रतत्र देखिन्छ नि। हामी स्वतन्त्रताको लागि र सहभागिताको लागि जति वकालत गरिरहेका छौँ होइन, जति राजनीतिमा सहभागिता बढ्दै गयो महिलाको, त्यति त्यो चुनौती पनि थपिया जस्तो किन देखेको आँकडामा?
तपाईँले भने जस्तो सुरक्षित घरभित्र पनि त महिलाको पीडा छ नि, हिंसा छ नि, तिनमा घरेलु हिंसाको ती जोडिया छ, आँकडाले यति देखाउँछ हैन।
घरेलु हिंसाको कुरा।
अर्को कुरा चाहिँ यो महिलाहरू चाहिँ घरेलु हिंसा बाहेक पनि चाहिँ यो शारीरिक हैन यौन हिंसाको कुरा, बलात्कारको कुरा, जघन्य अपराधको कुरा, मानव बेचबिखन र ओसार पसार हैन। आज चाहिँ यो अवैध बाटोबाट रोजगारी दिन्छु भनेर लगेर चाहिँ त्यही दलालको फन्दामा फसेर पनि त जीवन बर्बाद भएर रोइरहेछन् हैन। आज कति चाहिँ अँध्यारो कोठीमा बेचिन पुग्छन् कि के को लागि त? यो आर्थिक विपन्नता हो कि होइन त? अनि तिनलाई चाहिँ कसरी लैजाने भन्ने चुनौती छ कि। त्यस कारणले अवस्था चाहिँ जर्जर छ, भयानक छ, डरलाग्दो।
अब हामी गणतन्त्रमा आइसकेपछि र तपाईँहरू जस्तो जागरुक नेतृत्व देशले पाइसकेपछि, पार्टीले पाइसकेपछि अब यसको चाहिँ अन्त्य कसरी भन्नेमा चाहिँ नेतृत्वलाई, सरकारलाई कसरी हामी सजग गराउन सक्छौँ?
यो सबभन्दा तपाईँले भने चाहिँ यत्रो तत्रो छ, जबसम्म आर्थिक, सामाजिक, शैक्षिक रूपले सशक्त हुँदैनन्, सशक्तिकरण हुँदैन महिलाहरू हैन, म गर्न सक्छु हैन, त्यो भावना भित्रबाट जागृत गर्ने, तिनलाई अवसर पनि दिनु पर्यो कि हैन। आर्थिक रूपले के छ त महिलालाई, कहाँ छन् त रोजगारी, कहाँ छन् आयमूलक काम?
राज्य किन कमजोर भइरहेछ अवसर दिनमा?
त्यस कारणले यो अवसर चाहिँ दिइरहेको छैन कि जुन बजेट आउँछन् लक्षित समूहसम्म पुग्दैन हैन। महिलाहरू आज पनि चाहिँ मान्छे बाध्य भइरहेछन् कि जुन पेसा व्यवसाय अपनाउन चाहिरहेछैनन् नि, त्यहाँ पनि बाध्य भएर जीवन उपार्जन गर्नको लागि चाहिँ म पुगेँ भन्छन् कतिले सुन्दै गर्दा। त्यो अवस्था छ, आर्थिक जर्जरता छ। अब जसले चाहिँ पढाइ लेखा महिला पनि छन् तिनले रोजगारी नै पाउँदैन, सर्टिफिकेटै बिक्दैन, कुन नेताको गर्दैलोमा जानुपर्ने हो त्यो थाहै छैन।
गणतन्त्र आउँदा पनि किन यस्तो?
त्यस कारणले गणतन्त्र नेपाल आयो के बन्यो, तर गणतन्त्रभित्र जुन आशा, भरोसा, उत्साह हैन, जुन रूपले जागृत हुनुपर्ने हो महिलालाई, त्यो रूपले चाहिँ केही भयो सबै चाहिँ हुन सकेन।
अहिले त लोकतन्त्र हुँदै गणतन्त्र आएको पनि यस्तो 36 वर्ष प्लस भइसकेको छ अवस्था देखिन्छ होइन। यो अवस्थामा पनि त्यही तथ्याङ्कमाथि हामी खेलिरहनु पर्ने, त्यही समस्यामाथि हामी बहस गरिरहनु पर्ने होइन, जहिले पनि वर्ष वर्षमा यस्तो भइरहनुमा हाम्रो नेतृत्वमा दूरदर्शिता या भिजन या दृष्टिकोणको अभाव भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो लाग्नुभन्दा पनि तपाईँले भने जस्तो पहिला चाहिँ जति घटना घट्थे उजागर हुन्न थियो, बोल्नै पान्नथे हैन। अहिले चाहिँ के छ भने उजागर भइरहेछ के, मान्छे बोलेका छन्, मुद्दा दर्ता गरेका छन्, मलाई यो घटना घट्यो भनेको छ हैन। त्यो खालको पद्धति पनि छ। अब नेतृत्व भन्दै गर्दा चाहिँ नेतृत्वको भिजन नभएको लिडर पनि होइन हैन, धेरै उतार चढावबाट नेतृत्व पनि आएका छन् अनि क्रान्तिमा देखियो हैन, दलहरू जो क्रान्ति गरेर आएको भन्ने पनि क्रान्ति छवि बनाएका प्रतिपक्षमा पनि छन्।
क्रान्तिमा मात्रै देखियो कि त्यो लड्न?
तर आज तपाईँले देख्नु भएको छ यत्रो महिलाको हिंसाको घटना घट्यो, हामीले कत्रो आन्दोलन पनि गऱ्यौँ हैन। अथवा चाहिँ महिलालाई चाहिँ अब चाहिँ सशक्त सशक्तिकरणबाट कसरी लैजाने भनेर महिलाको इस्युमा हरेक वर्ग र तह र तबकाको इस्युमा चाहिँ राष्ट्रिय बहसै हुँदैन कि। अब सोच गलत छ भन्दै गर्दा पोलिसी लेभलमा चाहिँ हामी यति प्रतिशत पुगाउँछौँ भएकै छ भन्नुहुन्छ, तर आज पनि राष्ट्रिय मुद्दा चाहिँ बनेकै छैन, राष्ट्रिय बहस हुँदै हुँदैन। खालि अन्तर्राष्ट्रिय नारी दिवसमा मिडियाकर्मीले तपाईँहरूले बोलाइदिनुहुन्छ, हामी बहस गर्छौँ।
पार्टीभित्र यो ढङ्गको छलफल कहिले हुन्छ?
छैन, छैन, हुँदैन,
कुनै नेतृत्व कालखण्डमा पनि भएन है।
हुँदैन। यो समावेशी प्रतिनिधित्व भनेर विधान संशोधन हुन्छ, एकजना पदाधिकारीको अवस्था आउँछ। त्यस कारणले गर्दा अहिले चाहिँ हाम्रो नेपाली कांग्रेसको विधान छ, विधानमा चाहिँ एकजना सहमहामन्त्री लगेर अनि 33% चाहिँ सहभागिता, हामीले सहभागिता खोज्या होइन नि, अर्थपूर्ण चाहिँ प्रतिनिधित्व खोज्या हो कि
पदाधिकारीमा एकजना के सहमहामन्त्री, त्यति हो।
सहमहामन्त्री। यति हो, त्योदेखि छँदै छैन।
कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीमा त महिला नेतृत्वमा सहभागिता यस्तो छ,
एक तिहाई छन्, एउटा पदाधिकारी छन्, तर हरेक निर्णय कसले गर्छन्? पदाधिकारीले गर्छन्।
कहिले पुग्छ त्यो बराबरीमा?
अब यो हाम्रो जुन आइरहेछ 15औं महाधिवेशन, विधान संशोधनको पक्षमा हामी छौँ, यो बहसले पनि सार्थकता पाछ हैन। यो संशोधन गर्दा चाहिँ हुनुपर्छ भन्ने आवाज उठ्छ बुलन्द।
15औं महाधिवेशनमा कांग्रेसमा कसको नेतृत्व आयो भने चाहिँ यो अहिले हामी छलफल गरिएको विषयभन्दा अर्को चरणको विषयमा छलफल गर्न सकौँला।
अब यो को नेतृत्व आउँछ भन्दा पनि यो विधान संशोधन गर्नु पर्यो कि हामीले। यो विधान संशोधनको मसौदा समिति गठन हुँदैछ हैन।
त्यसमा चाहिँ के संशोधन गर्ने?
यो हाम्रो चाहिँ अहिलेको जुन विधान छ यो सबै वर्ग तह र तबकाको जुन प्रतिनिधित्व छ, प्रतिनिधित्व कुरा पनि उठ्या छ हैन। अहिलेको जुन छ आकार एकदम ठुलो पनि छ, त्यो कुरा पनि उठ्या छ।
धेरै कुराहरू यो विधानमा संशोधन गर्नुपर्ने कुरा चाहिँ उठिरहेछ क्या। त्यस कारणले गर्दा संहिताको लागि, कार्यान्वयनको लागि हामीले नयाँ विधान पनि ल्यायौँ होइन। 5 वर्षको हामी अभ्यास पनि गर्दैछौँ। अभ्यासबाट केही चुनौती जटिलता देखिया छन्। अब चाहिँ यो तरिकाले हुन्न, अब एकजना पुगेर त हुँदै हुँदैन, त्यो चाहिँ प्रतिस्पर्धा गरेर पुग्नुपर्छ भनेर लाग्छ।
हामीले अहिले प्रधानमन्त्रीमा शेरबहादुर देउबा यहाँको पार्टीको सभापतिको नेतृत्वमा पनि देख्यौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा पनि सरकार देख्यौँ र एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पनि, नेकपा यस माधव नेपाल, झलनाथ खनालहरू पनि हुनुहुन्छ अहिले जीवित रहेका प्रधानमन्त्रीमध्ये होइन।
हजुर,
अब ओलीपछि पनि यही अनुहारै दोहोरिने पर्छ कि योभन्दा अर्को फेरेको अनुहारमा सरकारको नेतृत्व आयो भने चाहिँ यो महिलाको सवालमा, समानताको सवालमा, सशक्तिकरणको सवालमा चाहिँ केही बदलाव आउँछ भन्ने लाग्छ?
अब यो सवालभन्दा पनि एउटा चाहिँ एग्रिमेन्ट भइसकेको छ। आदरणीय पार्टी सभापति शेरबहादुर देउपा होइन, केपी ओली पछाडि चाहिँ यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ। अहिले सभापति शेरबहादुर देउपाले पनि सबै ठाउँमा देख्नु भएको छ नि त, महिलालाई चाहिँ एक तिहाई चाहिँ माथि लैजानुपर्छ, पदाधिकारी बनाउनुपर्छ भन्ने चाहिँ त्यो क्षेत्रमा पनि म चाहिँ जोरदार आवाज उठाउँछु भन्नुभएको छ होइन। अहिलेको परिस्थिति र अवशेष स्थितिलाई हेर्ने हो भने त्यही नै नेतृत्व दोहोरिन्छ होइन। र यस पछाडिको जुन 84 पछाडिको नेतृत्वले के गर्छ भन्ने कुरा चाहिँ त्यही बेला बहस गरौँला।
यो 84 अगाडि नै ओली पछिको कार्यकालको लागि चाहिँ छ नि नयाँ प्रधानमन्त्रीमा शेरबहादुर देउबा भन्ने त्यो सात बुँदेमा सहमतिमा छ भन्ने भएन।
प्रधानमन्त्री शेरबहादुर देउपा छ, यसमा डिबेटै गर्न चाहेकै हो, काङ्ग्रेसले चाहेकै, सबैले एक स्वरले पनि भनिरहेछन्।
त्यो त काङ्ग्रेसले चाह्यो भने शेरबहादुर देउबाले नै चाहनुभयो भने म 5 चोटि भइसकेँ, म अहिले यस्तो अवस्थामा छु होइन, मभन्दा अर्को एउटा नयाँ परीक्षण हुने व्यक्तित्व फलानु हुनसक्छ भनेर काङ्ग्रेसले आन्तरिक रूपमा फेर्न सक्दैन।
उहाँले चाहनुभयो होइन, उहाँले चाहनुभयो म बन्दिनँ, अरूले खोज विकल्प भन्दै विकल्प खोजी हुन्छ, नखोज्ने कुरै भएन, सबै लगानी गरेको नेताहरू हुनुहुन्छ। तर एउटा एग्रिमेन्ट भएको छ, सभापतिले पनि अस्ति बोलिसक्नुभयो कार्यक्रममा, म चाहिँ अझ बाँकी रहेका अधुरा सपना पुरा गर्छु, समृद्धिको यात्रालाई अगाडि लैजान्छु भन्नुभएको छ। त्यस कारणले यसमा बहस नगरौँ।
भनेपछि 84 यता काङ्ग्रेसमा देउबाको विकल्प छैन प्रधानमन्त्रीमा।
शेरबहादुर देउपाले 84को निर्वाचन गराउनुहुन्छ।
डाक्टर शेखर कोइरालाको पनि त व्यापक छ अहिले चर्चा, उहाँ देशव्यापी दौडामा हुनुहुन्छ एक्लै, तपाईँहरू सारथी बनिरहनु भएको छ।
हजुर, सारथी भन्दा पनि अब हाम्रो डाक्टर शेखर कोइराला पनि मेरो आफ्नै मोरङको नेता होइन, देशव्यापी कुद्नु भएको छ, उहाँप्रति पनि हाम्रो श्रद्धा र रेस्पेक्ट भन्ने कुरा छँदैछ होइन। सायद शेखर दाईले पनि स्वीकार्नु भएको छ कि अहिलेको जुन संसदीय दल छ शेरबहादुरजीको पक्षमा पनि छ, अहिलेको सात बुँदाको जुन एग्रिमेन्ट छ यसपछि उहाँलाई बनाउने भन्ने छ भन्ने कुरा त के शेखर दाईले पनि बुझ्नु भएको छ, त्यो कुरा त शेखर दाईले बोल्दै हिँड्नु भएको छैन नि त।
उहाँको दौडा चाहिँ त्यही नेतृत्वको लागि हो कि जस्तो लाग्छ
एकदम राम्रो उहाँको दौडा भनेको 15औं महाधिवेशनको टार्गेट हो
त्यो सभापतिमा?
सभापति,
84 यता कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तनमा उहाँको टार्गेट छैन?
त्यो मैले थाहा पाएको छैन, बुझेको छैन।
छैन अघि। अर्को कुरा यहाँको अघिसम्म मैले त महिलाको सवालमा प्राप्त उपलब्धि र चुनौती के, अबको आवश्यकता, लडाइँ कहाँ भनेर त यहाँले भनिहाल्नुभयो होइन। अर्को अहिलेको पछिल्लो राजनीतिमा यो राजाको चर्चा र राजावादीहरूको चर्चा व्यापक छ, किन यो चर्चा बढिरहेछ?
हजुर, यो के छ भनेपछि मलाई चाहिँ यो जब जनआन्दोलन सफल भयो होइन, गिर्जाउला मान्छेले खिसी टिउरी पनि गरे नि, यो सबैको जित हो भन्नुभएको थियो कि होइन। त्यो अवस्थाबाट आउँदै गर्दा आज मुलुक गणतन्त्र नेपाल बन्यो। आज देखिरहेको छु जताकतै राजावादीहरू पनि आन्दोलनमा हुनुहुन्छ, हामी फेरि फर्काउँछौँ नारायण हिटी भने पनि सुनिरहेको छु होइन। त्यस कारणले यो मुलुक चाहिँ गणतन्त्र नेपाल बनिसक्यो, तर यो गणतन्त्र नेपाल बनिसके पछाडि नेपाली जनताले जुन महसुस गर्नु पर्थ्यो नि होइन, त्यो गर्न सकेनन् के। हामीले के भन्यो भनेपछि सबै ठिक छ ठिक छ ठिक छ भनेर सिसा पुछिराख्यौँ होइन, तर हाम्रो व्यवहार र अनुहारमाले चाहिँ त्यो काम कथनी करनी एउटै नगर्दाको परिणामले गर्दा एक खाले शक्तिहरूले पनि त्यसलाई हेरिराखेका छन् होइन। त्यस कारणले गर्दा चाहिँ अब यो सम्भावना त म देख्दिनँ होइन, तर पनि चाहिँ यो सबैको जित नै गणतन्त्र हो कि, यसलाई चाहिँ सोच्नुपर्छ, उहाँहरूले पनि यही भित्रमा सुधार गरेर जानुपर्छ।
हजुर, पछिल्लो यो हाम्रो प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन भिडियो सन्देश दिनुभयो नि, त्यसपछि राजनीतिक नेतृत्वमा र दलहरूमा एउटा तरङ्ग जस्तो देखिन्छ। अहिले जहाँ जति जुन नेता, जुन पार्टीका नेता जहाँ जहाँ क्षेत्रगत रूपमा जिल्लाहरूमा खटिरहनु भएको छ नि, त्यहाँ हरेकको सम्बोधनमा त्यही पूर्व राजा लक्षित आफ्नो सम्बोधन देखिन्छ। चाहे प्रधानमन्त्री केपी ओली, चाहे डाक्टर शेखर कोइराला काङ्ग्रेसका नेता, चाहे देउबा, चाहे गृहमन्त्री रमेश लेखक होइन, चाहे माओवादीका अध्यक्ष प्रचण्ड। किन उहाँलाई जवाफ दिनलाई भ्याइ नभ्याइ छ अहिले नेतृत्वलाई?
अब यो धेरै चाहिँ उथलपुथल गरेर लक्षित गर्नुभन्दा काम राम्रो गर्नु पर्यो नि, जनता शान्त भइहाल्छ नि। यो हाम्रो के छ भनेपछि यो हरेकमा टिप्पणी गर्ने, नकारात्मक कुरा उठाउने, केही बोले खण्डन गर्दै जाने भन्दा राम्रो काम गरेपछि जसले खण्डन गरिरहन् तिनको मुख त स्वतः बन्द हुन्छ। काम राम्रो गर्नुहोस्,
नेतृत्वमा आउने भए चुनावमा जाऊ भनेर सुझाव दिइरहेको पनि देखिन्छ। कतै दलका नेताहरू डराइरहेका त होइनन्?
डराउने त कुरै छैन।
कामले देखाउन नसक्ने तर ओठे जवाब चाहिँ देखाइरहने के?
यो केही छैन, यो आन्दोलन कसले गरिरहेछ भने पनि थाहा पाउनु भएको छ होइन। जो हुनुहुन्छ उहाँले अस्ति कति सिट ल्याउनु भयो, जनताले कति मत दिए होइन, कति मत आयो अस्ति बाई इलेक्सनमा देखिहाल्नुभयो। अर्का पार्टीको खिसीट्युरी गर्नुभन्दा पनि उहाँको पार्टीको लक्ष्य उद्देश्य नै त्यही छ भने उहाँले आन्दोलन गर्नुहुन्छ, त्यसको खिसीट्युरी हामीले किन गर्नु पर्यो? त्यसका पछाडि पनि जनता लागिरहेछ नि त, भने हामीले राम्रो काम गरौँ न।
पूर्व राजा ज्ञानेन्द्र आफै सक्रिय हुन्छन् भन्ने लाग्छ यहाँलाई?
मलाई लाग्दैन त्यसरी सहज रूपमा गणतन्त्रलाई स्वीकार गरेर जसरी नारायणहिटी छोड्नुभयो होइन, मान्छेले कतिले भनेको थियो रक्तपात हुन्छ, अहिले पनि मान्छेलाई आस्था विश्वास छ नि त, त्यस कारणले गर्दा चाहिँ त्यस्तो मलाई लाग्दैन।
लाग्दैन है। यो समसामयिक विषयलाई मैले प्रवेश गराएँ। अन्तिममा चाहिँ व्यवस्था परिवर्तन त भयो तर मुलुकको अवस्था परिवर्तन भएन भन्ने सवालमा यहाँले महिलालाई जोडेर अझै लड्न बाँकी छ भन्ने कुरा गर्नुभयो नि। अब यो लड्नको लागि चाहिँ हामी सबभन्दा पहिला आफ्नो पार्टीको दलको नेतृत्वको सोचलाई परिवर्तन गर्न लड्ने कि राज्य सत्ताको नेतृत्व प्रधानमन्त्री र राष्ट्रपति पहिलो महिला नै हुनुपर्छ भन्नेमा लड्ने?
पहिला चाहिँ के छ भने लड्नु चाहिँ पार्टीभित्रै पर्छ। आफ्नो महिला अनुकूल महिला मैत्री पहिला विधान बनाउनु पर्यो होइन। महिला लिडरसिप स्थापित भयो भने तिनले मात्रै खेर गर्छन् भनेपछि राज्यको संरचनामा पुगेकाले त्यही खालको नीति नियम कानुनहरू बन्छ। पहिलो लडाइँ पार्टीभित्र, दोस्रो चाहिँ राज्य शक्ति छ नि होइन, राज्य शक्ति जोसुकै आओस् हेर्ने दृष्टिकोण त उही नै छ, गराइ पनि त्यही छ, हेराइ पनि त्यही छ कि यो चेन्ज हुनु पर्यो।
पहिलो लडाइँ
तेस्रो भनेको चाहिँ यो समाज छ नि होइन, यो समाजको जुन पितृसत्तात्मक संरचना छ नि, समाजले पनि त गल्ती त महिलाकै भन्छ नि त, यही नै खराब थियो भन्छ, यही नै बेठिक थियो भन्छ। अनि त्यो दृष्टिकोण चेन्ज हुनु पर्दैन। त्यही महिला आमा हुने होइन, त्यही महिला गएर भोलि छोरी हुने, सासू हुने, हरेक आज चाहिँ एउटा चाहिँ आमा भनेको त जननी हो नि त, मातृत्व हो नि, प्रेम हो नि, सद्भाव हो नि, ममता हो नि। आज मुलुकमा यदि महिला नहुने भने शान्ति हुन्थ्यो, घर घर रहन्छ, समाज समाज रहन्छ, राष्ट्र अगाडि जान्छ, पार्टी चल्छ। जब पार्टीको निर्वाचन हुन्छ, बाह्य निर्वाचन हुन्छन्, आवधिक निर्वाचन हुन्छन्, घोषणापत्रमा सबभन्दा मुखरित भएर महिलालाई यति प्रतिशत यो दिन्छु, यो दिन्छु, यो दिन्छु भनेर पुगाउँछन्। जब कार्यान्वयन गर्ने बेला आउँछ चाहिँ सङ्कुचित सानो घेरामा जान्छन्। भनेपछि त अब चाहिँ पार्टीभित्र पहिलो लडाइँ लड्ने महिलाको इस्युमा चाहिँ हरेक दलका महिलाहरू चाहिँ एकीकृत भएर आफ्नो मुद्दालाई बुलन्द पार्नको लागि एक ठाउँमा उभिनुपर्छ।
हजुर, भनेपछि पहिलो लडाइँ चाहिँ अब राज्य सत्ताभन्दा बढी आवश्यकता चाहिँ पार्टी सत्ताभित्र नै विधान संशोधनदेखि लिएर लड्नुपर्ने आवश्यकता देख्यो अघि।
लडाइँ। हजुर हजुर,
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी 115औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा नेपालमा महिला अधिकार, समानता र सशक्तिकरणको सवालमा प्राप्त उपलब्धि र अबको आवश्यकता के भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। यतिखेर हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य टुका भद्र हमाल हुनुहुन्छ। उहाँ अखिल नेपाल महिला सङ्घको अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ र पूर्व सांसद पनि हुनुहुन्छ। उहाँको बुझाइमा अहिलेको नेतृत्व महिला समानता, महिला अधिकार र महिला सशक्तिकरणको सवालमा कति सचेत छ, कति गम्भीर छ, आज हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण यस वर्षको
नारा, मुख्य नारा।
महिला अधिकार महिला दिवसको नारा छ है।
हजुर,
यो अधिकारप्रति हाम्रो राजनीतिक दलको नेतृत्व गम्भीर होला, नारा त बन्यो आकर्षक।
यो तहमा पुर्याएकै राजनीतिक दलहरूले हो भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा अब यो तहको माग र नारा तयार गर्नको लागि पार्टीहरू दलहरू तयार नभएको भएदेखि सम्भावना हुँदैन थियो। हिजो हामीले जुन उपलब्धि प्राप्त गऱ्यौँ नि, त्यो उपलब्धिको आडमा बसेर हामीले यी कुराहरू चाहिँ यी नाराहरू तय गर्ने तहसम्म पुर्याएको राजनीतिक दलहरू पोजिटिभ भएको कारणले हो,
यस्तो खालको नारा बन्नु नै नेतृत्वको सकारात्मक सोच।
सकारात्मक सोचका कारणले हो।
अब यदि नेतृत्व सकारात्मक छ भने के महिला समानताको लागि नेतृत्वको पहल या समय सान्दर्भिक त्यो विधान बनाउने या निर्वाचनमा लग्ने या मन्त्रीमण्डल बनाउनेमा त्यो सोच देखिन्छ त नेतृत्वको?
हजुर, यो अलिकति त हाम्रो के भने लामो समयदेखिको सामन्तवादी चिन्तन, सामन्तवादी परिपाटी रहँदै आएको, त्यो सामन्तवादी परिपाटीभित्र रहँदै आएको यो संस्कार हाम्रो अहिलेसम्म हाम्रो दिमागबाट नै घटेको छैन। हामीसँग पनि के भन्छु भनेदेखि हामीसँग पनि धेरै थोरै पुरुषवादी चिन्तन छ क्या मसँग पनि। र यो समाजमा अब हामी चाहिँ अब एउटा आमाले बच्चा जन्माउनु पर्दाखेरिमा के भन्छ अहिले पनि भनेदेखि मेरो सन्तान जुन भए नि हुन्छ छोरा या छोरी भनेर भन्दैन कि। आमाले अहिले पनि के भन्छ भनेदेखि मेरो गर्भको बच्चा चाहिँ छोरै भइदियो हुन्थ्यो, मेरो उत्तराधिकारी छोरीलाई सम्झने चलन अहिले पनि बाँकी नै छ क्या त्यसको अवशेषहरू। यसो भएको कारणले गर्दाखेरिमा यो सामन्तवादी चिन्तनबाट हामी लामो समयदेखि गुज्रिँदै आएको कारणले गर्दाखेरिमा धेरै थोरै पुरुषमा धेरै र महिलामा थोरै हुने स्वाभाविक हो। तर समाजमा यसलाई चाहिँ नि यो समाजलाई परिवर्तन गर्नका लागि सोच परिवर्तन गर्नु जरुरी हुन्छ, चिन्तन परिवर्तन गर्नु जरुरी छ। यसो भएर यो तहसम्म आइपुग्नको लागि पुरुषवादी अब पुरुषहरूले एग्री नभएको भएदेखि समानताको लागि भनेर भन्दा भोलि महिलाहरूले चाहिँ समानता माग्लान् भनेर चाहिँ एकैचोटि तपाईँको 5%बाट एकैचोटि 15-20%बाट हामीहरू आएको त एकैचोटि 33%मा हो नि, एक तिहाईमा हो नि।
त्यो 33% पनि कसरी प्राप्त भयो भन्ने कुरा पनि फेरि प्रश्न होला नि।
त्यो त छ, लामो सङ्घर्षको इतिहास छ बाँकी नै होइन, हिजोदेखि चाहिँ नि स्थापना गरेर चाहिँ
प्रतिस्पर्धाको मैदानमा नलैजाने अनि आफआफ्नो नेताको खल्तीबाट 33% भनेर दिने।
त्यहाँनिर त अलिकति छ, हामीहरूको पनि सङ्घर्ष पुगिरहेको छैन। र हामीले अब यो अलिअलि हाम्रो समाजमा रहेको लामो समयदेखि मैले भने नि यो हिजोदेखिको पुरुषवादी चिन्तन र पुरुषहरू चाहिँ नि नेतृत्वमा आएको, सत्तामा नेतृत्व सधैँ पुरुष अनि नेतृत्वमा सधैँ पुरुष, कहिले पनि महिलाहरू आएन। हामीहरूको सोचाइ के छ भनेदेखि महिलाहरू सत्ता सञ्चालन गर्नमा कमजोर छन्, महिलाहरू नेतृत्व लिन कमजोर छन् भन्ने अलिअलि नकारात्मक महिला प्रतिको नकारात्मक चिन्तन चाहिँ त समाजमा नभएको होइन, हाम्रो नेतृत्वप्रति छ। मसँग पनि होला धेरै थोरै रूपमा, अर्को कसैसँग होला, तर
चिन्तन मात्रै त्यो हो कि साँच्चैकै महिला चाहिँ कमजोरै छन्?
महिला कमजोर छैनन्। अहिलेको स्थितिमा महिलाहरू अब प्रतिस्पर्धामा जानुपर्छ भने समग्रमा हेर्दाखेरिमा हामी सबै देशभरिका महिलाहरूलाई एकै ठाउँमा राखेर एउटै डालोमा लिएर हेर्न सकिँदैन। किन दूरदराजका महिलाहरू र सहरी क्षेत्रका महिलाहरूमा चाहिँ त फरक छ नि त छ। त्यसकारणले सहरी क्षेत्रमा अलिक अवसर पनि धेरै हुन्छ, क्षमता पनि बढाउने अवसर हुन्छ र क्षमता बढाउनुहुन्छ। दूरदराजमा चाहिँ अब दुर्गम क्षेत्रहरूका महिलाहरूमा चाहिँ अवसर पनि कम हुन्छ, उहाँहरूको चाहिँ नि क्षमता प्रदर्शन गर्ने ठाउँ पनि हुँदैन। यस कारणले सबैलाई सोलो डोलो एकै ठाउँमा राख्न त सकिँदैन। तर के हो भनेदेखि महिलाहरू चाहिँ अब धेरै ठाउँमा चाहिँ नि प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्ने हुनुभएको छ।
भनेपछि अब आउने 84को निर्वाचनमा हामी प्रत्यक्षतर्फ महिलाको उम्मेदवारीको कति आकलन गर्न सक्छौँ?
हजुर, अहिले संसदमा चाहिँ अब यो निर्वाचन विधेयक चाहिँ आइरहेको छ। त्यसमा हामीले अस्तितिर अलिकति राजनीतिक दलका महिलाहरू र अनि विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले छलफल गऱ्यौँ कि त्यसमा चाहिँ अब महिलाहरूलाई सधैँभरि चाहिँ नि के भन्छ क्षमतावान मेयर उठ्यो भनेदेखि महिला त उपमेयर त क्षमता नभएको भयो भने नि त्यो पुरुषले चलाउँछ भन्ने हिसाबले महिलालाई क्षमतावान नसम्झने र जस्तो महिलाहरू चाहिँ नि लग्यो भनेदेखि उसले क्षमता डेभलप गरेर जान्छ र डेभलप गर्यो भनेदेखि भोलिको मेयरको चाहिँ नि दावेदार त उही हुन्छ। यस कारणले महिला कमजोर महिला लग्यो भने ऊ साथी मात्रै भइदिन्छ भन्ने हिसाबले त्यो हेर्ने दृष्टिकोण पनि छ एकातिर। तर के हो भनेदेखि म त के भन्छु भनेदेखि अब महिलाहरूलाई, अब महिलाहरू चाहिँ नि हामीले एक तिहाई महिला प्राप्त गरेको त 18 वर्ष भइसक्यो त। 18 वर्षसम्म हामीले चाहिँ अब सधैँ अब फेरि पनि अब एक तिहाईमा रहिरहने त कि नेतृत्व विकास गर्ने भने साँच्चीकै महिलाहरूलाई चाहिँ दिने भनेदेखि स्थानीय तहमा वडा अध्यक्षमा महिलाहरू चाहिँ नि एक तिहाई महिला वडा अध्यक्ष उठाउनु पर्यो हरेक दलले। त्यस्तै गरेर मेयरको उम्मेदवार एक तिहाई महिला उम्मेदवार नदियो भनेदेखि चाहिँ त अवसर नपायो भने विकास हुँदैन नि त महिलाको। यस कारणले क्षमता भएको पुरुष पछाडि बसेर महिलालाई अगाडि सारेर मेयर बनाए नि हुन्छ नि, मेरो चाहिँ त्यो मान्यता हो।
अथवा 7 प्रदेश छ, मुख्यमन्त्रीमा महिला पनि अनुहार देख्न गाह्रो,
हजुर। अनि सात प्रदेशमा अब अनुहार देख्न गाह्रो अलिअलि अब हाम्रो नेकपा एमाले अष्टलक्ष्मी शाक्यलाई अगाडि सारेको थियो, केही समय चाहिँ हुनुभएको थियो।
त्यो पनि कठिन परिस्थितिमा।
धेरै कठिन अब हुन त अहिले यो पछिल्लो कालमा धेरै मुख्यमन्त्रीहरू कठिन कठिन परिस्थितिमै हुनुभएको छ, पुरुष पनि कठिन परिस्थितिमा हुनुभएको छ। कठिन परिस्थितिको सामना गर्न त महिलालाई बानी परेको छ।
अष्टलक्ष्मी शाक्यको प्रसङ्ग निकालिहाल्नुभयो।
हजुर
त्यति बेला जति बेला निर्वाचित भएर प्रदेश सरकारहरू गठन हुँदै थियो बागमती प्रदेशको कुरामा होइन, सुरुकै लटमा अष्टलक्ष्मीलाई एमाले बनाएको भए ए एमाले पहिलो बनायो भन्ने जस्तो हुन्थ्यो होइन।
हजुर हजुर हजुर
पछि त सत्ताको लोछाचुँडीमा सङ्ख्या जोड घटाउमा उहाँ चाहिँ बाध्यतावश बनाइएको मुख्यमन्त्री जस्तो मात्रै देख्यो खास चाहिँ।
हजुर
तर सुरुकैमा 7वटा मध्ये एउटामा देखाए भए चाहिँ एमाले राम्रै गर्यो भन्ने हुन्थ्यो।
हजुर
तर त्यसमा चाहिँ केही रिजर्भेसनहरू चाहिँ छ छलफलको लागि है। यहाँले अहिले भन्नुभयो नि निर्वाचन विधेयकमाथि छलफल हुँदैछ भन्नुभयो नि, त्यो निर्वाचन विधेयकमाथि छलफल हुँदाखेरि अब निर्वाचन प्रणालीको बारेमा सुधारको लागि पनि त पहल होला होइन, केही सोच्नु भएको छ?
हजुर हजुर। होइन, हामीले सोचेका पनि छौँ, सुझाव पनि दिएका छौँ।
अब कति समानुपातिकमा खल्तीबाट मात्रै जाने नेताको भन्नेमा
हामीले मान्यज्यूहरूलाई बोलाएर अनेमा सङ्घको तर्फबाट हामीले चाहिँ उहाँहरूलाई छुट्टै निर्वाचन विधेयकमाथि छलफल गऱ्यौँ। छलफल गर्दा मैले अघि नै भने नि, सुरुवात गर्दा स्थानीय नयाँ
के छलफलमा चाहिँ के सुझाव आयो नयाँ चाहिँ पुरानो बाहेक?
भनेको एक तिहाई वडा अध्यक्षको उम्मेदवार बनाउनु पर्यो र अनि त्यस महिलालाई, अनि त्यसपछि अर्को कुरो चाहिँ नि अब सधैँ उपमेयरमा होइन कि अब मेयरमा चाहिँ नि एक तिहाई उम्मेदवारी बनाउनु पर्यो।
मेयरमा
हाम्रो सुझाव अर्को नम्बर। अर्को चाहिँ नि के हो भनेदेखि प्रतिनिधि सभा प्रदेश सभामा महिलाहरू चाहिँ नि एक तिहाई प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवारी हरेक पार्टीले बनाउनु पर्यो, एक प्रत्यक्ष उम्मेदवार बनाउनु पर्यो।
कम्तीमा एक तिहाई चाहिँ प्रत्यक्ष उम्मेदवार महिला हुनु पर्यो, त्यो सुझावको रूपमा राख्यो कि छलफल मात्रै गरियो?
त्यो सुझावमा हामीले सुझाव पठाएको होइन, त्यो सुझाव हामीले पठाएका छौँ निर्वाचन आयोग मार्फत हामीले चाहिँ त्यो पठाएका छौँ।
ए यो 18 वर्षमा त हामी 50-50मा माग गर्नुपर्ने थियो, अब त हामी त 33%मै त्यो पनि रोइखराई गर्नुपर्ने अवस्था।
हजुर, पर्थ्यो होइन। अब यो सुरुवातमा हामीले किन भन्दा अहिलेसम्म हामीले त्यो माग राखेनौँ कि योभन्दा पहिला हामीले नराख्दा पहिलोचोटि त एकचोटि हामीले चाहिँ अवसरको लागि कम्तीमा त्यो हामीलाई नोक्सान भए पनि तर यसरी जानुपर्छ भन्ने सुझाव राखेको हो।
ए
र अब हाम्रो चाहिँ नि हाम्रो सङ्गठनको कुरा गर्दा
यो सबै दलबाट यो टाइपको सुझाव आएको छ कि एमाले राख्यो कि अथवा
यो होइन, यो सबै दलका महिलाहरूको चाहिँ नि त्यो सोचाइ छ, एकै ठाउँमा छ हाम्रो चाहिँ सुझाव यस्तो छ।
ए यो चाहिँ दलभित्र छलफल भएर विधेयकमा आएको कि समितिमा छलफल भएको कि अहिले स्वतः
यो हामीले महिला सङ्घहरूले गरेर मान्यहरू मार्फत चाहिँ हामीले त्यो सुझाव पठाएका छौँ।
दलभित्र यो छलफल भएको छ कि छैन त?
छलफलको दलभित्र हामीले छलफल गर्नको लागि पठाएको हो।
तर दलका नेतृत्वले मान्दैन भन्छन्।
अब त्यो त
यो नेतृत्व अब यहाँले भन्नुभयो नि पितृसत्तात्मक सोचका नेतृत्वहरू महिला पनि छन् पुरुष पनि भन्नुभयो।
हजुर हजुर
हाम्रोमा त डाँडो पुड्याउसम्म त सबै अहिले राजनीतिकमा तहमा राज्यको तहमा त पुरुषहरू नै देखिन्छ होइन।
हजुर
अहिलेकै यही नेतृत्वले चाहिँ अहिले तपाईँले भनेको चाहिँ यो निर्वाचन विधेयकमाथिको छलफल हुँदा निर्वाचन प्रणालीमा 33% महिलालाई हर ठाउँमा मेयरमा उपमेयरमा या प्रत्यक्षतर्फ प्रदेश र सङ्घमा ल्याउनलाई दलले स्वीकृति देला त?
हजुर देला भन्ने हामी आशा राख्न सक्छौँ। किन भन्दाखेरि चाहिँ
यसमा त सबभन्दा बढी अवरोधकको रूपमा नेकपा एमालेकै अध्यक्ष अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्मा ओली रहनुहोला कि भन्ने आशंका छ।
होइन, मलाई चाहिँ होइन आशंका गर्न पाइन्छ, तर रियालिटीमा के हो त भन्दाखेरि यदि केपी ओली यो चाहिँ एक तिहाई महिला सहभागिता गर्ने कुरामा पोजिटिभ नभइदिएको भए त्यो सम्भावना थियो होला र छैन।
उहाँ खल्तीबाट दिनेमा चाहिँ तयार, तर प्रत्यक्षमा सहभागी गराउन प्रतिस्पर्धामा लान चाहिँ तयार हुनुहुन्न भन्छन् के?
होइन, सबैभन्दा धेरै चाहिँ महिलावादी सोच भएको विचार भएको चाहिँ नि हाम्रै अध्यक्ष हुनुहुन्छ भन्ने मलाई लाग्छ होइन।
त्यो विश्वास छ अघि?
एकदम एकदम छ। आफ्नो नेतृत्वप्रति विश्वास नभए त त्यो पार्टीमा रहेको के अर्थ हुन्छ र होइन?
त्यो विश्वासले 33% उम्मेदवार आगामी निर्वाचनमा हामी देख्न पाउँछौँ?
होइन, छ, हामीलाई त छ एक तिहाई, त्यो त 33% सँगसँगै महिला समानताको लागि चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ उठाएको कुरा त के छ भने समानताको कुरा हो।
हजुर।
अब समानतातिर अग्रसर हुनुपर्छ। तर त्यहाँ जानको लागि कम्तीमा अहिले प्रत्यक्षमा निर्वाचित महिलाहरू चाहिँ एक तिहाई महिला भयो भनेदेखि भोलि समानताको कुरा गर्न सजिलो हुन्छ अर्को चुनावसम्म भनेर हामीले चाहिँ यी कुराहरू उठाइरहेका छौँ।
निश्चय नै यहाँको विश्वास पार्टीभित्र पहिला कार्यान्वयन होस्, त्यसपछि सबै दलहरूबाट निर्वाचन प्रणालीमै फेरबदल आओस्।
हो, त्यो त समग्र उसलाई फेरबदल गर्नको लागि त पहिला त आफू जहाँ रहेको छ नि त्यो ठाउँलाई ठिक गर्नु पर्यो नि, त विधि त त्यही हो नि।
हो।
त्यसो भएर पहिला त के आफ्नो सङ्गठन तयार हुनु पर्यो। सङ्गठन तयार गरिसकेपछि पार्टीलाई कन्भिन्स गर्नु पर्यो, पार्टी तयार हुनु पर्यो। पार्टी तयार भइसकेपछि बल्ल हामीले चाहिँ सदनमा लैजाने हो नि।
हजुर। अब यसको लागि त यो निर्वाचन विधेयक जसरी आउँदैछ, अब पार्टीको विधानलाई पनि त पदाधिकारीमा महिलाको अनुहार देखिने गरी त्यहाँ पनि केही परिवर्तन ल्याउनु पर्ने होला।
त्यसो भएर त्यो त पर्छ। किन भन्दा हाम्रो त अब 1-1.5 वर्षपछि चाहिँ हाम्रो यो एक वर्ष पनि नपुग्दै हामी विधान अधिवेशन गर्दैछौँ पार्टीको। एक विधान अधिवेशनमा अब महिलाहरूको चाहिँ पदाधिकारीमा एक तिहाई महिला पदाधिकारी चाहिन्छ भनेर हाम्रो चाहिँ नि त्यहाँनिर हाम्रो जोरदार माग हुनेछ
ए, पदाधिकारीमा एक तिहाई महिला
महिला सहभागिता महिलाहरू।
हामीले।
तर के एउटा कुरा के हो भनेदेखि पदाधिकारीमा लाँदैमा महिलाहरूको नेतृत्व विकास हुन्छ भन्ने कुरा पनि होइन। हुन त समग्रमा महिलाहरूलाई चाहिँ नि सहभागिता गराउनुपर्छ। नेतृत्व गर्ने भनेको चाहिँ नि क्षमता र सबै कुरा भएको मान्छेहरू नै त्यहाँ चाहिन्छ। महिला पुरुषै हुँदैमा नि पुरुष क्षमतावान हुन्छ भन्न सकिँदैन र महिला मात्रै हुँदाखेरिमा पनि त्यहाँ क्षमता त्यसले चाहिँ नि केही रिजल्ट दिन्छ भन्न सकिँदैन। यस कारणले जसले रिजल्ट आउने गरी नेतृत्व प्रदान गर्न सक्छ त्यो मान्छेलाई चाहिँ नि नेतृत्व तहमा चाहिँ लैजानुपर्छ। नेतृत्वको चाहिँ अझ कोर ग्रुपमा र पदाधिकारीमा लैजानुपर्छ। अहिले हामीसँग चाहिँ त्यो तहमा नेतृत्व गर्न सक्ने महिलाहरू हुनुहुन्छ, त्यसकारण लैजानुपर्छ भन्ने हाम्रो माग रहन्छ।
हस्, विधान अधिवेशनले विधान परिवर्तन गरेर पदाधिकारीमा महिलाहरू आएकोमा चाहिँ हामी फेरि त्यसपछि बहस गर्न पाऊँ होइन?
हजुर,
यस्तै गरी यहाँ लमजुङबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
पाइन्छ। हजुर
हामी यस वर्षको 115औँ अन्तर्राष्ट्रिय महिला दिवसको नारामै केन्द्रित भएर छलफल गर्दा यो सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण।
हजुर हजुर
अहिले खास चाहिँ महिलाहरूले जे अधिकार प्राप्ति गरिरहेका छन् नि, त्यो अहिलेसम्मको तुलना गर्दा त उपलब्धिमूलकै देखिन्छ होइन?
हजुर हजुर।
यसलाई उपलब्धिको रूपमा रक्षा गर्दै थप प्राप्तिको लागि अबको लडाइँ कहाँ आवश्यक देखिन्छ?
अबको लडाइँ भनेको कानुनमा,
कानुन निर्माणमा कतिपय कानुन बन्छन् तर कार्यान्वयन हुँदैनन् नि।
कानुन निर्माणमा। कार्यान्वयन हुँदैन। कार्यान्वयन बन्ने तर कार्यान्वयन त्यो फितलो कार्यान्वयनले अर्थ हुँदैन। अलि त्यसलाई चाहिँ तदारुकताका साथ त्यसलाई कार्यान्वयन गर्ने तहमा लैजानुपर्ने हुन्छ। कानुन पनि अलि बलियो बन्नुपर्छ। कानुन चाहिँ कतिपय कुराहरू के हुन्छ भने हामीले संविधानमा व्यवस्था त गरेका छौँ त, घरेलु हिंसा अन्त गरिनुपर्छ गर्ने भनेर संविधानमा व्यवस्था गरेका छ नि, तर के त्यो अन्त भयो त अहिले समाजमा हिंसा? त्यो भएको छैन। नागरिकतामा आमाको नामबाट नागरिकता प्रदान गर्ने भनेर भनेको छ। आमाको सबैभन्दा ठुलो प्रमाण चाहिँ नि बच्चा, एउटा बच्चाको लागि आमाभन्दा ठुलो के हुन्छ? तर हामीसँग के छ भनेदेखि त्यो अब आमाको नामबाट नागरिकता अहिलेसम्म पनि कानुन बन्दाखेरिमा पनि संविधानमा व्यवस्था भए पनि त्यो कानुन नबनेको कारणले कार्यान्वयन हुन पाएको छैन। यस कारणले यी कानुन बन्दैमा त्यो चाहिँ बलियो हुन्छ र हामीले सबै कुरा प्राप्त गर्न सक्छौँ भन्ने कुरा त होइन। कानुन बनेर पनि त्यसलाई अलि तदारुकताका साथ देखाउनुपर्छ, नेतृत्वले पनि देखाउनुपर्छ र जो अधिकार प्राप्ति गर्ने नेतृत्वमा रहेका महिलाहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो कार्यान्वयन पक्षहरूलाई अलिकति खबरदारी गर्नु परिरहन्छ।
यो आमाको नाममा नागरिकता प्राप्ति अझै लडाइँको चरणमै रहेको हो।
यो लडाइँको चरणमा त होइन, यो चाहिँ अलि
सिडिओले चिन्दै चिन्दैन त, आमा आफ्नो बच्चा लिएर नागरिकता लिन गइरहेको हुन्छ, सिडिओले त्यहाँ मान्दै मान्दैन।
यस्तो त धेरै छ हेर्नुहोस्, यस्तो कति केस छ।
अब लड्ने के, अब के ठिकै छ भन्ने त।
तपाईँको चाहिँ नि मैले अघि एउटा ठाउँमा नै पनि एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ यो नागरिकताको विषयमा। तपाईँको यहीँ एकजना चाहिँ नि आप्रवासी महिलाहरूको चाहिँ नि एउटा भेला थियो। त्यो आप्रवासी महिलाहरूले हरेकले चाहिँ के गरेछ, एउटा बच्चा बोकेर गइरहेको छ, कसैको दुईवटा छ, कसैको एउटा छ। एउटा त उताबाट अवैध बच्चा जन्माएर लिएर आयो, बोकेर आएको छ नि त यहाँ। त्यस कारणले ऊ चाहिँ के छ भनेदेखि अब बच्चा +2 पढिसक्यो, स्कुलले चाहिँ ऊ दिँदैन, सर्टिफिकेट दिँदैन, किन त भन्दा उसको नागरिकता चाहियो।
अनि ऊ बच्चाले के भन्छ, म आत्महत्या गर्नुपर्ने भयो के भनेदेखि मलाई नागरिकता दिलाइदेऊ भन्छ। त्यो आमाले सरकारले के गर्छ त भन्दाखेरि गएर चाहिँ सिडिओ कार्यालय जाँदाखेरिमा चाहिँ नि वंशजको नाताको चाहिँ लिएर आऊ भनेर भन्छ। जसले बदमासी गरेको छ, जसले चाहिँ त्यो महिलाको अस्मिता लुट्या छ, त्यस्तो बुवाले बाउ खोजेर लिएर आउनु र वंशजको नाता चाहिँ त्यो चाहिन्छ अरे। जसको चाहिँ नि वंशजको नाताको नागरिकता छ आमाको, र उसले चाहिँ आफ्नो नागरिकता हुँदाखेरि आफ्नो नागरिकताबाट आफ्नो बच्चा मेरो हो भनेर प्रमाणित गर्छ भनेदेखि त्यो आमालाई त्यो बच्चाको नामबाट नागरिकता दिन पाउने स्थिति हुँदैन। त्यसो भएर यो चाहिँ नि साह्रै दुःख लाग्दो कुरो छ। तर यसलाई चाहिँ नि जोरदारका हिसाबले
यसको अन्त्य कसरी, यसको विकल्प खोज्नु पर्यो नि। अहिले त शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली सरकार छ, कांग्रेस एमाले जस्तो, केपी ओली जस्तो प्रधानमन्त्री, अब अहिले पनि यसको समाधान नखोजे कहिले खोज्ने?
यसको अलिअलि समस्या चाहिँ त अब सबै अलिअलि समस्या छ
तपाईँहरूले सडक तताउन नसकेको हो कि नपुगेको हो कि?
होइन। हामी यसमा यस्तो विषयहरूमा सडक तताउँदैमा त सडक तताउने दिन गयो अब होइन।
संविधानले गरेको व्यवस्था सिडिओ कार्यालयले किन बुझ्दैन, चिन्दैन भनेर त अब यसको जवाफ चाहिँ कहाँबाट खोज्ने त?
यस्तो कार्यान्वयन पक्ष भनेको चाहिँ सरकारले चाहिँ नि तल चाहिँ दरो गरी चाहिँ निर्देशन दिनुपर्ने हुन्छ र त्यसमा कानुनै बनेको छैन कि यसमा चाहिँ नि आमालाई अनिवार्य चाहिँ नि आमाको नामबाट चाहिँ बाबुको व्यवस्था नभएको ठाउँमा भन्दा त त्यति बेला के भनेको थियो भनेदेखि बेवारिसे बच्चाहरूको बरु नागरिकता बनाउन सकिन्छ होइन।
तर तपाईँहरूले पनि अहिले संविधान बनेको 9 वर्ष भइसक्यो, 9 वर्षसम्म संविधान बन्दा पनि कानुन नबनाउने भनेपछि हाम्रा नेताहरू के गरिरहेका छन् संसदमा?
त्यही त कानुन नबनेको कारणले गर्दाखेरिमा अब यही हो। अब 2 महिना 5 महिना 6 महिनामा चाहिँ नि सरकार फेरबदलका अस्थिरताका कारणले गर्दाखेरिमा यो संविधान कानुन पनि बन्न नसकेको स्थिति छ। कतिपय कानुनहरूमा एक मना एकता आउन सक्दैन। यस्ता खालका कानुनहरू चाहिँ दुई तिहाईले पास गर्नुपर्ने हुन्छ र समस्या होला नि त, यस कारणले होला कानुन नबनेको।
त्यो लाग्छ कि महिलाको नाममा हो किन अहिले भनेर चुप लागेका हुन्?
त्यस्तो होइन, अलिअलि समस्या भएको कारणले पनि होला।
दुई तिहाईमा त के डर होला र?
हाम्रो
नेताहरूको भाषण सुन्दा त
देशको परिवेशलाई हेर्दाखेरिमा अलिक समस्या भएको कारणले नै हो। र यस कारणले अब नबनाइदिउँ न, महिलाहरूले पाउने कुरा किन गरौँ भनेर त्यो सोचाइ भएर मात्रै हो जस्तो लाग्दैन। यो सबैको भावना नमिलेको कारणले, दलका भावना नमिलेको कारणले कानुन बन्न नसकेको।
हजुर, यहाँहरूले एउटा अहिलेको हामी 115औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदाखेरि चाहिँ उपलब्धि के त महिलाहरूले लडिरहेको सन्दर्भमा भन्दाखेरि हामी चाहिँ नागरिकताको सवाल या 33% सङ्घीय संसदमा सहभागिताको कुरा गरौँला होइन, अथवा चाहिँ 36% प्रदेश सभामा, 40-41% स्थानीय सरकारमा महिलाको सहभागिताको कुरालाई हामी उपलब्धिको रूपमा दक्षिण एसियामा र सिङ्गो विश्वमा नै हामी राजनीतिमा अगाडि छौँ भन्ने चाहिँ एउटा देखिन्छ होइन।
हजुर हजुर हजुर, अगाडि छौँ। यो त एकदम उल्लेखनीय कुरा काम हो हाम्रो नेपालले चाहिँ।
यो उल्लेखनीय कुरालाई हामी तपाईँहरूले लबिङ गरिरहेको, तपाईँहरूले भाषण गरिरहेको देखिन्छ। निर्णायक तहमा, हरेक निर्णायक तहमा महिलाको 33% भनेर भनिरहनुहुन्छ नि।
हजुर हजुर,
सङ्घीय संसद र अन्यमा जसरी त्यो सहभागिता देखिन्छ, राज्य सञ्चालनको मन्त्री परिषद या प्रदेश या सङ्घको र राजदूत नियुक्तिको या अन्य राजनीतिक नियुक्तिमा त्यो 33% पुग्यो कि पुगेन भन्नेमा तपाईँहरू किन मौन बसेको?
हामीले अब यो बाहिर आन्दोलन गरेनौँ, देखिने गरी जुलुस गरेनौँ, तर हाम्रो इन्टरनल चाहिँ सङ्घर्ष त गर्न त हामीले त गऱ्यौँ नि।
इन्टरनल कहाँ गर्ने?
इन्टरनल होइन, हामीले हाम्रो पार्टीको दल पार्टीसँग चाहिँ पार्टीभित्र पनि कुरा राखेका छौँ, किन यस्तो भन्छ नि, किन नपाइने, पाइन्छ, पाइन्छ।
पार्टीभित्र यस्ता विषयमा प्रश्न उठाउन पाइन्छ र एमाले भित्र?
त्यो बैठकमा ठुला बैठकहरूमा चाहिँ नि त्यो हामीले राखेनौँ होला। हामी हुन्छ नि अब नेतृत्वसँग हाम्रो चाहिँ नि महिला सङ्घको तर्फबाट, सङ्गठनको तर्फबाट हामी चाहिँ उहाँहरूसँग चाहिँ डेलिगेसन जान्छौँ, महासचिवसँग जान्छौँ, पार्टी अध्यक्षसँग जान्छौँ र उहाँहरूसँग चाहिँ हाम्रा यही विषयहरू चाहिँ रिजर्भेसन छ भनेर चाहिँ हामी कुरा गर्छौँ, उहाँहरूलाई चाहिँ राख्छौँ।
बाहिर आएको कुरामा चाहिँ छ नि, यो मन्त्री परिषदमा महिलाको 33%को कुरा उठाउन चाहिँ एमालेको माथिल्लो बैठक या स्थायी कमिटी या केन्द्रीय कमिटीभित्र चाहिँ वर्जित छ भन्ने सुनिन्छ, सत्य हो?
हजुर, वर्जित भए त त्यो एकजना दुई पनि दिँदैन थियो होला नि।
होइन, त्यो चाहिँ दिने चाहिँ कुरा भयो, पार्टीले नेतृत्वले स्वविवेकले दिने चाहिँ कुरा भयो होइन।
हजुर,
त्यहाँ पुगेन, सङ्ख्या पुगेन, 33% खोइ मन्त्री परिषदमा भनेर प्रश्न उठाउन चाहिँ वर्जित छ भन्छन्,
त्यस्तो त हामीले भेटाएका छैनौँ होइन। अहिले अब कतिपय त्यस्तो खै अहिलेसम्म त हामीले कुरा उठाएकै छौँ होइन।
कुरा उठाए कि कारबाहीमा परिन्छ भन्छन्।
इन्टरनल्ली हामीले पार्टी अध्यक्षसँग नि कुरा गरेका छौँ, पार्टी महासचिवसँग नि कुरा गरेका छौँ। कुरा गर्दाखेरिमा अब उहाँहरूले कहिलेकाहीँ के हुन्छ भने नेतृत्वले कन्भिन्स पनि गर्छ। कन्भिन्स गर्ने कुरा यो कारणले गर्दाखेरिमा हामीले चाहिँ अहिले चाहिँ यति पुर्याउन सकेन, तपाईँहरूले यसपटक हामीलाई साथ सहयोग गर्नुपर्ने हुन्छ भनेर चाहिँ भन्नुहुन्छ, कन्भिन्स उहाँहरूले गर्नुहुन्छ होइन।
ए, तर अगाडिको तुलनामा अहिले चाहिँ राजदूतमा महिलाको सहभागिता चाहिँ बढिरहेकै छ है, चाहे एमालेकै तर्फबाट चाहे अरूको तर्फबाट होइन।
हो, हजुर
एउटा कुरा चाहिँ जस्तो धेरैले भनिरहेको सुनिन्छ नेतृत्वहरूमा, सार्वजनिक फोरमहरूमा, व्यवस्था त एकदमै फेरियो, हामीले राजनैतिक व्यवस्था चाहिँ फेर्यौँ, तर मुलुकको अवस्था र महिलाको अवस्था फेर्न सकेनौँ भनेर त्यहाँ अलिक गुनासो बढी सुनिन्छ।
हजुर। एउटा कुरा चाहिँ व्यवस्था, महिलाको अवस्था पनि फेरिएको छ, देशको व्यवस्था परिस्थिति पनि फेरिएको छ, व्यवस्था पनि फेरिएको छ। किन हामीले अब यो पूर्वाग्रही बन्न पनि हुँदैन, हामी परम्परावादी बन्न नै हुँदैन। हिजोको परिस्थिति र अहिलेको परिस्थिति एकै छैन। हिजो के भन्दाखेरिमा पञ्चायती व्यवस्था छँदाखेरिमा जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकारबाट वञ्चित गरिएको थियो, त्यो लोकतन्त्रै थिएन। र पञ्चायत गइसकेपछि पनि, बहुदल आइसकेपछि पनि त्योभन्दा पहिला त महिलाहरूको चाहिँ अवस्था अब के भने केही पनि नभएको ठाउँमा 5% भन्ने पनि व्यवस्था गरेको थियो, त्यसलाई सकारात्मक रूपले ल्याउँ। पछि बिस्तारै चाहिँ के भने 20%सम्म पुर्यायो, 20% सहायता पुर्याउने भनेर भन्ने कुराले त्यसलाई पनि विकास राम्रैसँग सकारात्मक हिसाबले ल्याउँ। तपाईँको 54 सालमा भएको स्थानीय तहको चुनावमा एकैचोटि चाहिँ 40,000 भन्दा बढी महिलाहरूलाई राजनीतिमा चाहिँ ल्याउने भन्ने कुरो सानोतिनो कुरो थिएन र त्यसलाई पनि सकारात्मक हिसाबले ल्याउँ। अब 62-63को आन्दोलन पछिको कुरा हेरौँ भनेदेखि त महिलाहरूले अब तपाईँको त एकैचोटि चाहिँ आमाको नामबाट नागरिकता, एक तिहाई महिला सहभागिता, घरेलु हिंसा अन्त, असमान कानुनहरू खारेजी, यो चाहिँ पैतृक सम्पत्तिमा हक, यी कुराहरू त छ त।
पैतृक सम्पत्तिमा हक
र यी कुराहरू चाहिँ नि हिजो प्राप्त गर्न सकिएको थियो भनेपछि केही क्रमशः चाहिँ फेरबदल हुँदै आएको छ होइन।
भनेपछि हामीले चाहिँ एमालेको केन्द्रीय सदस्य टुका भद्रा हमाल या काङ्ग्रेसको केन्द्रीय सदस्य डिला सङ्ग्रौलालाई हेऱ्यो भने नेपालमा चाहिँ महिला सशक्तिकरण व्यापक भएछ भनेर बुझ्दा निष्कर्ष निकाल्दा हुन्छ?
हजुर हजुर, यस्तो हो। अब
2072को संविधानले त्यो सबै व्यवस्था गरेछ।
होइन, म त के भन्छु भने 2072को संविधान हुबहु लागू गर्ने हो भने, लागू गर्नलाई, कार्यान्वयन गर्नलाई कडाइका साथ लागू गर्ने हो भनेदेखि म त भन्छु 100% महिलाहरूलाई महिला सहभागिता छ। त तपाईँको स्थानीय तहमा हेरौँ न, प्रतिनिधि सभा प्रदेश सभामा नै भनौँ, तर महिला बिनाको प्रतिनिधि सभा र प्रदेश सभा बनाऊँ भने सकिन्छ हो कि महिला त्यो महिला बिनाको होइन, पुरुष बिनाको चाहिँ प्रतिनिधि सभा प्रदेश सभा बनाउन सकिन्छ, अनि पुरुष बिनाको स्थानीय तह पनि बनाउन भन्ने सकिन्छ। तर महिला बिनाको प्रतिनिधि सभा, महिला बिनाको चाहिँ नि स्थानीय तह प्रदेश सभा बनाउन सकिन्छ? सकिँदैन। त्यस कारणले हामीलाई समानता छैन। यो कुरालाई हामीले पोजिटिभली पनि हेर्न सक्नुपर्छ क्या। त्यसो भएर हो, हामीसँग धेरै कुराहरूले हामीले धेरै कुराहरूलाई चाहिँ नि गर्न जम्प गर्न बाँकी छ, तर पनि फेरि पनि हामीलाई चाहिँ नि के भन्छ भनेदेखि भएकै पाएकै कुराहरूलाई त्यसलाई विश्लेषणात्मक हिसाबले चाहिँ हेऱ्यो र त्यसलाई पोजिटिभ हेऱ्यो भनेदेखि हामीले पाएको कुराहरू पनि पर्याप्तै छन्।
हजुर, अहिले पछिल्लोमा यो 115औँ अन्तर्राष्ट्रिय महिला दिवसकै सन्दर्भमा एमाले, कांग्रेस, माओवादी लगायतका पार्टीका भातृ सङ्गठनहरूले गरिरहेको कार्यक्रम, चाहे महिला सङ्घले या अन्य सङ्गठनहरूले गरेको कार्यक्रम र अहिले पछिल्लोमा सामाजिक सञ्जाल र यो सेरोफेरोमा चाहिँ प्रकाशित भएका र प्रसारित भएका समाचारहरूलाई हेर्ने हो भने महिला र बालिका न घरभित्र सुरक्षित, न पार्टीभित्र सुरक्षित, न कार्यस्थलमा सुरक्षित, न सडकको याता आवत जावतमा सुरक्षित, न चाहिँ अध्ययन गर्ने क्याम्पस र स्कुलमा सुरक्षित भनेर व्यापक रूपमा आँकडासहितको समाचार आइरहेछ नि।
हजुर हजुर हजुर,
यो हेर्दा के लाग्छ यहाँलाई?
यो त एकदम दर्दनाक स्थिति हो। त्यसलाई चाहिँ के भनेदेखि अहिले महिलाहरू कार्यस्थलमा जाँदाखेरि उनीहरू सुरक्षित भएको देखिँदैन। अहिले 21औँ शताब्दीमा आइसक्यौँ, 21औँ शताब्दीमा आउँदाखेरिमा पनि तपाईँको चाहिँ नि छाउपडी व्यवस्था हटेको स्थिति छैन। छाउमा महिलाहरूले चाहिँ नि त्यहाँ चाहिँ अपहरित हुनु परेको छ, छाउमा महिलाहरू बलात्कृत हुनु परेको छ भनेदेखि त्यस्तै गरेर चाहिँ अब अहिले तपाईँको मेलापात गएको चेली चाहिँ नि सुरक्षित छैन। हामीले देखेका छौँ धेरै खालको चाहिँ यो हिंसाका भिन्न भिन्न रूपहरू छन् होइन।
गणतन्त्रमा पनि किन यस्तो आँकडा भङ्गेरी अक्षरमा आउँछ समाचारमा भनेको के?
यो
नेताले सुरक्षा दिन नसकेको कि यो गणतन्त्रमा आएको व्यवस्था र सरकारले सुरक्षा दिन नसकेको?
अलिअलि हामीसँग के छ भनेदेखि यो अब नेता नेतृत्व भन्दा सरकार नेतृत्व पनि अलिकति सशक्त हुनुपर्छ र अर्को कुरो के हो भनेदेखि चाहिँ अब यो सरकारले बनेका कानुनहरूलाई अलिक कडाइका साथ चाहिँ नि लागू गर्ने र यो महिला सुरक्षाको लागि मात्रै होइन, बालबालिका महिला सबैको लागि चाहिँ नि सुरक्षाको लागि विशेष नीति बनाउनु पर्छ। त्यो विशेष नीति बनाएर त्यसलाई चाहिँ नि कडाइका साथ लागू गर्नुपर्ने हुन्छ। यो चाहिँ अलि दुःखदायी नै कुरा छ। हामी एकदम चिन्तित छौँ, यसलाई कसरी हटाउन सकिन्छ, यसलाई चाहिँ अब अलिक कडा कानुन बनाएर तपाईँको हिंसा गर्नेहरूलाई चाहिँ नि म त के भन्छु भनेदेखि हाम्रो देशमा चाहिँ मृत्युदण्ड छैन, तर मृत्युदण्ड नभए पनि आजीवन कारावास के त्यो अलिक त्यसलाई चाहिँ आजीवन कारावास गर्ने व्यवस्था होस् र उसले चाहिँ नि के भने फेरि पनि उसलाई भएको एउटा व्यक्ति अपराधीलाई भएको चाहिँ नि कारवाहीलाई देखेर अर्को अपराधीले चाहिँ नि अपराध गर्नबाट उसले चाहिँ नि वञ्चित होस्। त्यस्तो त्यो भयो भनेदेखि चाहिँ नि कहाँ अलिकति नियन्त्रण होला कि भन्ने लाग्छ। यो अलि कडा कानुन बनाएर थप यो बलात्कारीको हकमा अझ बढी बलात्कार जहाँ हुन्छ, बलात्कार र अपहरण गरेर हत्या भएको हुन्छ, त्यसलाई त कहिलेकाहीँ हाम्रो चाहिँ के छ भने नि राजनीतिकरण गरिन्छ क्या अपराधीहरूलाई। राजनीतिकरण कसरी गरिन्छ भनेदेखि
राजनीतिक संरक्षणमा अपराधीकरण बढ्दो छ भन्छन्।
त्यो अलिअलि चाहिँ अलिअलि नभएको होइन, त्यसलाई छ कि किन भन्दाखेरिमा तपाईँको चाहिँ अपराधीलाई चाहिँ नि लग्यो 1-1.5 वर्ष 2 वर्ष चाहिँ नि थुनिदियो, अनि कसको चाहिँ नि राष्ट्रपति बन्या हुन्छ, कसको चाहिँ नि सरकार बनिरहेको हुन्छ, अनि त्यहाँबाट त्यति बेला चाहिँ नि उनलाई चाहिँ आम माफी दिएर चाहिँ उसलाई छुटकारा दिने काम गरिरहेको हुन्छ। यो चाहिँ गर्नु हुँदैन क्या। बलात्कारी र बलात्कार गरेर चाहिँ नि हत्या गरेर चाहिँ नि अपहरण गरेर हत्या गरेको चाहिँ नि व्यक्ति छ, त्यसलाई त आजीवन जेलमा बसेर त्यसलाई तडपी तडपी चाहिँ नि म आफूले गरेको पापहरू क्रमशः सम्झिने वातावरण बनाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, यो चाहिँ यहाँको माग भयो होइन?
हजुर
यो माग गरिरहँदा छ नि, राज्यबाट यो माग गरिरहँदा यहाँको पार्टीका पनि कतिपय नेताहरू यौन हिंसा, महिला हिंसामा जोडिएका समाचारहरू, खबरहरू त आए, तर उनीहरूलाई कारवाही गरेको समाचार चाहिँ आएन नि।
हजुर हजुर। होइन, कारवाही त अब गरेको हो, तर कारवाहीको समय अवधि थोरै भयो भन्ने हो मलाई चाहिँ। अब म त
एमाले जस्तो पार्टीमा पनि किन त्यस्तो चरित्रका नेतृत्वहरू देखिन्छन्?
होइन जस्तोमा होइन नि, लोकतन्त्र आयो होइन, लोकतन्त्र आउँदाखेरिमा तपाईँको अब अनुहार हेरेर चाहिँ म कस्तो छु भनेर चाहिँ चित्रित हुँदैन नि, हुन्छ हुँदैन।
तर देखिसकेपछि त
नेतृत्व दिइसकेपछि चाहिँ नि बल्ल उसले चाहिँ उसको व्यवहार जानिसकेपछि, व्यवहार जाँचिसकेपछि बल्ल म कस्तो छु भन्ने कुरा जहाँ पुष्टि हुने हो नि। त्यस कारणले यो चाहिँ महिलाहरूको चाहिँ अब यो अरू आम नेतृत्वमा आउने मान्छेहरू पनि त्यस्तै हो, हामी जस्तै अरू जस्तै मान्छेहरू हो नि। अरू एमाले कहाँ बिमाले भन्ने अरू पार्टीहरू भनेर भन्ने कुरो चाहिँ भन्दा पनि मान्छेलाई एकैचोटि अनुहारबाट चरित्र पुष्टि हुँदैन, ल्याइसकेपछि जाँचिसकेपछि उसलाई कारवाही गर्नुपर्छ। त्यो कुरामा चाहिँ म एग्री छु।
हजुर हजुर, अब अहिलेको यो सरकारलाई कांग्रेस एमालेको मिलेर बनेको एमालेका अध्यक्ष केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ होइन?
हजुर
अहिले जुन देखा छ नि, न घरमा सुरक्षित छन्, न कार्यस्थलमा, न शैक्षिक स्थलमा, न यातायातमा सडकमा भन्ने छ नि, अथवा पार्टीमा कार्यस्थलमा भनिसकेपछि त्यो पनि पर्यो होइन?
हजुर।
यो सबै हिंसाको नियन्त्रण गर्न र महिला सशक्तिकरणलाई थप उचाइमा पुर्याउन अहिलेको नेतृत्व प्रधानमन्त्रीले चाहिँ आफ्नो कार्यकालकै अवधिमा यो चाहिँ एउटा गतिलो एउटा महिलाको सम्मानजनक हुने यो निर्णय गर्दै हुन्थ्यो भने के लाग्छ यहाँलाई? यो सरकारसँग कुनै अपेक्षा?
होइन, मलाई लागेको कुरा चाहिँ यही अब हिंसा जहाँ हुन्छ नि, अब यो खास गरी यो हिंसा चाहिँ खास अझ बढी अपहरण गरेर बलात्कार गरेर त्यस्ता कुराहरूलाई गर्नेलाई चाहिँ नि आजीवन कारावास गर्ने त्यो व्यवस्था गर्दै हुन्थ्यो भन्ने हो चाहिँ मलाई एउटा कुरा।
त्यो अघि भन्नुभयो।
अर्को कुरो चाहिँ के भनेदेखि यी बनेका कानुनहरूलाई चाहिँ नि कडाइका साथ कार्यान्वयन गरिनुपर्छ भन्ने हो। र यसलाई रक्षा गर्दै यी प्राप्त उपलब्धिहरू रक्षा तिनको रक्षा गर्दै अनि त्यसपछि बाँकी थप उपलब्धिहरूको लागि चाहिँ कमसेकम अब बिस्तारै चाहिँ सबै जाति समुदाय धर्म लिङ्गका मान्छेहरूलाई अब धेरै अब अधिकारहरू चाहिँ नि वास्तवमै अब महिला सबैको हिसाबले चाहिँ प्राप्त भयो भन्ने खालको एउटा सन्देश दिने खालको भइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर, अघि पार्टीकोमा त विधान संशोधन र आगामी निर्वाचनमा 33% प्रत्यक्षमा महिलाको उम्मेदवारी हुने भन्नेमा त यहाँको विचार आइहाल्यो होइन?
यस 33% हजुर हजुर
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले 115औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा नेपालमा महिला मानवाधिकार, महिला समानता र महिला सशक्तिकरणको अवस्था कस्तो छ र यत्रतत्र महिला हिंसा बढिरहँदा र आँकडा त्यसरी आइरहँदा यो सरकारले अब यसलाई नियन्त्रण गर्न कस्तो कानुन बनाउन आवश्यक छ भन्ने सवालमा पनि आजका अतिथिहरूले सुझाव दिनुभएको छ। आज हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं महिला सङ्घका पूर्व अध्यक्ष डाक्टर डिला सङ्ग्रौला र नेकपा एमालेका केन्द्रीय सदस्य एवं अनेमो सङ्घका अहिलेका वर्तमान अध्यक्ष टुका भद्रा हमाल हुनुहुन्थ्यो। उहाँहरूसँगको यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।